हेलो साथीहरू नमस्ते। आज पनि हजुरहरूको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मन पर्छ होला। धेरै साथीहरूको कमेन्ट आउने गर्छ मलेसिया कहिले खुल्छ र मलेसियाबाट कुन कुन कम्पनीको डिमान्ड गएको छ भनेर धेरै साथीहरू कमेन्ट गर्नुहुन्छ। आज चाहिँ म हजुरलाई यस्तो तरिका बताउनेवाला छु, हजुरहरू मलेसिया त छोड्नुहोस्, जुनसुकै देशको पनि हजुरहरू डिमान्डहरू चेक गर्न सक्नुहुन्छ है। सजिलै तरिकाले आफ्नै मोबाइलबाटै हजुरहरू डिमान्डहरू चेक गर्न सक्नुहुन्छ, कुन कम्पनीको, कुन देशको र के के काम गर्नुपर्छ र कति सेलेरी आउँछ भन्ने कुरो सबै चिज थाहा पाउन सक्नुहुन्छ। यो मैले भनेको तरिकाबाट हजुरहरू हेर्नुभयो भने अबदेखि हजुरहरू कसैको भिडियो हेर्नु पर्दैन, मेरो भिडियो यो अन्तिमसम्म हेर्नुभयो भने मलेसिया अथवा जुनसुकै साउदी, कतार, दुबई, बहराइन जुनसुकै देशको पनि डिमान्डहरू हेर्न सकिन्छ र कुन कम्पनीमा डिमान्ड गएको छ त्यो पनि हेर्न सकिन्छ है। र कतिजनाको लागि भिसा गएको छ त्यो पनि हेर्न सकिन्छ। म हजुरलाई सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। म अब यो सबै जानकारी यो मोबाइलको स्क्रिन रेकर्ड गरेर स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउने छु। यो हजुरहरू हेर्नुहोला है। सबैभन्दा सुरुमा हजुरहरू आफ्नो मोबाइल लिनुहोला। मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गर्नुहोला। सबैभन्दा सुरुमा क्रोम ब्राउजर, हजुरहरूको कुन ब्राउजर छ त्यो ब्राउजर ओपन गर्नुहोला। गुगल गर्दा नि हुन्छ, क्रोम गर्दा नि हुन्छ, अथवा युसी ब्राउजरहरू छ भने युसी ब्राउजरबाट पनि चेक गर्न सक्नुहुन्छ है। म चाहिँ क्रोम सर्च गर्छु, क्रोम ओपन गर्छु र क्रोम ओपन गरिसकेपछि सर्च बारमा क्लिक गर्नुहोला र यहाँ लेख्नुहोला वैदेशिक रोजगार भनेर लेख्नुहोला। वैदेशिक रोजगार विभाग यहाँ देख्न सक्नुहुन्छ, सुरुमै आएको छ, हजुरहरू देख्न सक्नुहुन्छ। यो वेबसाइट वैदेशिक रोजगार विभागको वेबसाइट, सरकारी वेबसाइट खुलेको छ। अब यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउने गर्छ। हजुरहरू चाहिँ यसलाई डेस्कटप मोड गर्नुहोला, अन गर्नुहोला। डेस्कटप मोड अन गर्नको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ थ्री डट भन्ने अप्सन रहेको छ। थ्री डट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ है डेस्कटप मोड अन गर्नुहोला। यहाँनिर छ, यसमा टिक लगाउनु भएको छैन भने टिक लगाउनु होला। म चाहिँ टिक लगाइसकेको छु है। र यहाँ देख्न सक्नुहुन्छ माथि गर्नुहोला। माथि गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ है वैदेशिक रोजगारीको खोजी भन्ने अप्सन रहेको छ। यहाँनिर वैदेशिक रोजगारीको खोजीमा क्लिक गर्नुहोला। वैदेशिक रोजगारीको खोजीमा क्लिक गरिसकेपछि अब यहाँनिर आउँछ मेल फिमेल चुज गर्नको लागि आउँछ। यदि मेल पुरुषले सर्च गर्न चाहनुहुन्छ भने मेलमा क्लिक गर्नुहोला र महिलाले सर्च गर्न चाहनुहुन्छ भने फिमेलमा क्लिक गर्नुहोला। म चाहिँ मेलमा क्लिक गर्छु है, अहिले मेलमा क्लिक गर्छु। र अब चाहिँ यहाँ कन्ट्री भनेको छ, कुन देशको डिमान्ड हामी चेक गर्न चाहन्छौँ त्यो देश क्लिक गर्नुहोला। जस्तै Malaysia, Saudi, Qatar, Japan, Bahrain सबै चिज छ, पोल्यान्ड, धेरै देशहरूको नाम रहेको छ यहाँ। 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 17 18 19 20 21वटा देशको नाम छ। हजुरहरू यो डिमान्डहरू चेक गर्न सक्नुहुन्छ। यो सबै सरकारी वेबसाइटमा रहेको छ। हामी चाहिँ अहिले मलेसियाको डिमान्ड चेक गर्नु पर्यो भने मलेसिया क्लिक गर्छौँ है, मलेसियामा क्लिक गर्छौँ। अब अरू चिज पनि यहाँ भर्नको लागि दिएको छ, हामी भर्दा पनि हुन्छ नभर्दा पनि हुन्छ। अब कन्ट्री सिलेक्ट गरिसकेपछि सर्च भन्ने अप्सन रहेको छ, यहाँ देख्न सक्नुहुन्छ खोजी भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ है मलेसियाको डिमान्ड गएको भनेको प्लान्टेसन सेक्टरको लागि मात्र गएको छ, त्यसकारणले यहाँ सबै प्लान्टेसनको लागि मात्र यहाँ देखाएको छ। यहाँ देख्न सक्नुहुन्छ lot number, job title, employee कुन कम्पनीबाट गएको छ त्यो पनि दिएको छ, कन्ट्री मलेसिया, सबै मलेसियाबाट, मलेसियाको चेक गरिरहेका छौँ त्यही भएर मलेसिया देखाएको छ। र सेलरी पनि अहिले देखाएको छ, सेलरी देख्न सक्नुहुन्छ। र बाँकी कति छ, यो अप्लाई गर्न मिल्ने दिन कति बाँकी छ भनेर पनि यहाँ देखाउँछ। अब कुनैमा 2 दिन मात्र बाँकी छ, कुनै सकिसकेको छ, कुनैमा 4 दिन, कुनैमा 6 दिन, कुनैमा 8 दिन रहेको छ। अब यदि हजुरहरू प्लान्टेसन सेक्टरमा अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ 8 दिनसम्मको अब म्याद मात्र छ।
8 दिनपछि यो पनि सबै फुल हुनेछ है। अरू 3टा त फुल भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। अहिले प्लान्टेसन सेक्टरमा आउनको लागि पनि यति भिडभाड लागेको छ। प्लान्टेसन सेक्टरमा आउनको लागि पनि प्लान्टेसन सेक्टरमा तर हजुरहरू चाहिँ नआउनु होला है, एकदम अप्ठ्यारो काम रहेको छ। म हरेक भिडियोमा भन्ने गर्छु है। मलेसियाको लागि चाहिँ मात्र प्लान्टेसन सेक्टरको लागि मात्र खुलेको छ, अरू चाहिँ खुलेको छैन। अरू खुल्ने बित्तिकै यहाँ यसरी नै सर्च गरेर हेर्न सक्नुहुन्छ। टाइम टाइममा हजुरहरू हेर्दै गर्नुहोला। अरू कसैको भिडियो हेर्न जरुरी छैन, कसैलाई सोध्न जरुरी छैन। अबदेखि हजुरहरू यही वेबसाइट खोलेर टाइम टाइममा हेर्दै गर्नुहोला। यसरी हजुरहरू आफै थाहा पाउन सक्नुहुन्छ र अरू देशको पनि हजुरहरू चेक गर्न सक्नुहुन्छ है। अरू देशको चेक गर्नको लागि पनि अब यहाँ मेल गर्नुहोस् र सेलेक्ट कन्ट्री गर्नुहोस्, कुन देशको हजुरहरू सर्च गर्न चाहनुहुन्छ, जापानको लागि गर्न चाहनुहुन्छ कि कुवेतको लागि गर्न चाहनुहुन्छ, ओमान, पोल्यान्ड, कतार, रोमानिया, जुन देशको लागि पनि गर्न सक्नुहुन्छ। कुवेतको हेरौँ है। अब कुवेतमा क्लिक गरिसकेपछि अब सर्चमा क्लिक गरौँ है। सर्चमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ है, यहाँ पनि धेरै कम्पनीहरूबाट डिमान्ड गएको छ। अब कति कति दिन बाँकी छ यो सबै डेट सकिसकेको छ है। 200 सेलेरी चाहिँ 200, 165, 165, 200, 225सम्म यसको सेलेरी, कुवेतको सेलेरी रहेको छ। Lot number, job title, employee सबै देखाउँछ। यसरी हजुरहरू चेक गर्न सक्नुहुन्छ कुन कम्पनीको कुन देशको डिमान्ड कति गएको छ भनेर यसरी हजुरहरू चेक गर्न सक्नुहुन्छ है। भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गर्नुहोला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।